सब्जी यस्तोमा फल्दैछ। ग्रिन भेजिटेबल एक सब्जी
सब्जी नै सब्जी।
साह्रो बेसी त खाँदैन होला नि।
त्यहाँ सोपको बिजनले ल्याउनै बिर्सेछु। ए बाउ गोगोले
गोबो छ त, उयो यता ठिक छ, मल लाग्यो।
उयो त मैले भनिदिन्छु नखाइकन कि बाबा भनौँ नखाइकन।
यो त मलाई ऊपर छ।
यो छ नि, यो चाहिँ हेभी टेस्टी छ। मैले देखेरै चाल पाएँ।
ऊ पर नि छ, ऊ हर्जे।
यो खालको चाहिँ यस्तो धर्का धर्का भएको काँक्रा छ नि, यो ल्यास ल्यास परेको हुन्छ मिठो।
यो मिठो छ
ए, this is साग।
हो र?
साग।
सबै नरम त्यो खानु।
यी काँक्रा अर्ग्यानिक बाबाले रोप्नु भएको।
बाबा पर जस्तो मुस्तो आमामा कुखुरा मासु हाल्यो कस्तो मजा आउँछ।
ओ त्यो कुखुरा चाहिँ खान्छ।
गर्दैछु त। बेसी।
7 5 वटा कि 6 वटा छ, डल्लै बेच्दैछ। यत्रो यत्रो।
कसले?
त्यो अस्तिको केटाहरूले यहाँ पूजा गर्नु
यहाँ त बा, यहाँ बा,
गोबो त्यो के अरे माछा जस्तो।
मिठै हुँदैन।
यहाँ त मम्मी, यहाँ त मम्मी।
दिनु न एउटा।
त्यो भाइ त्यो बिजन आउँदै गरेको यसले त उखाल्दैछ।
अर्ग्यानिक धनियाँ।
के हुन्छ यो त?
नगर्नु के भएको?
एउटा फुट्यो कहाँ छ
कुखुरा।
त्यो चाहिँ अलिक राख्नुपर्छ कि त्यो खाइहाल्छ।
बुवा? यिनीहरू त कहाँ हो?
किचनकै लान्छु ल एक दुईवटा।
त्यो ठुलो ट्याङ्कको त्यहाँ साग सार्नु डाङ पनि छ।
यहाँ भिन्डी नै, यहाँ भिन्डी नै पनि भिन्डी।
खै
यहाँ हेर्नु ठाडे खोर्सानी कस्तो दामी फलेछ।
अहिले हेर्नु पाउँदिनँ म।
त्यो चाहिँ अलिक पैसा पनि राख्नु।
यो छ है त्यो त।
हेर्दा त्यस्तो त्यो त कम्ती पिरो।
यो खोर्सानी ठाडे खोर्सानी।
लैजानु के गर्नु?
यहाँ हेर्नु खोर्सानी कस्तो दामी सिलगढीको खोर्सानी।
त्यो ब्याटै नसारेर किन त्यस्तो।